कुन दुध बढी पोसिलो, गाई या भैँसीको? दुध आफैमा एक पोषणयुक्त पेय खानेकुरा हो। दुधमा धेरै मात्रामा क्याल्सियम पाइन्छ, जो हड्डी र दाँतको लागि आवश्यक हुन्छ। स्वास्थ्य रहनका लागि चिकित्सकहरूले पनि नियमित जस्तो दुध पिउन सल्लाह दिन्छन्। दुधको कुरा गर्दा गाई या भैँसी कसको दुध बढी फाइदाजनक हुन्छ भन्ने विषय पनि उठ्ने गर्छ। गाई र भैँसीको दुधका आफ्नै फाइदा छन्। गाई र भैँसीको दुधमा हुने फरकपन र फाइदाको विषयमा चर्चा गरौँ। मानिसको स्वास्थ्यका लागि फ्याटको जति महत्व हुन्छ, यसको बढी प्रयोगले त्यतिकै हानि पनि पुर्याउँछ। भैँसीको दुधको तुलनामा गाईको दुधमा फ्याटको मात्रा कम हुन्छ। गाईको दुधमा 3 देखि 4% सम्म फ्याट हुन्छ भने भैँसीको दुधमा 7 देखि 8% सम्म फ्याट हुन्छ। पानीको मात्रा। तपाई दैनिक पानी कम पिउनुहुन्छ र आफूले खाने पिउने अन्य चिजबाट शरीरमा पानीको आपूर्ति होस् भन्ने चाहनुहुन्छ भने गाईको दुध पिउँदा राम्रो हुन्छ। गाईको दुधमा 90% सम्म पानी हुन्छ। हाम्रो शरीरका लागि नभई नहुने तत्त्वमा पर्छ प्रोटिन। गाईको दुधको तुलनामा भैँसीको दुधमा 10 देखि 11% बढी प्रोटिन पाइन्छ। यद्यपि नवजात शिशु र वृद्ध वृद्धाहरूलाई भैँसीको दुध खुवाउँदा बढी प्रोटिनले केही असर पनि पुर्याउन सक्छ। अहिलेका लागि दीर्घ रोगको कारण मध्ये कोलेस्ट्रोल पनि एक हो। कोलेस्ट्रोलले रगतलाई बाक्लो बनाउँछ, जसका कारण मृगौला, मोटापन, मुटु सम्बन्धी रोगबाट पीडित भइन्छ। गाई र भैँसीको दुधमा पनि कोलेस्ट्रोलको मात्रा अलग अलग हुन्छ। गाईको दुधको तुलनामा भैँसीको दुधमा कोलेस्ट्रोलको मात्रामा कम हुन्छ। क्यालोरी। भैँसीको दुधमा प्रोटिन र फ्याटको मात्रा बढी हुन्छ। यसको अर्थमा क्यालोरी पनि बढी हुन्छ। एक अध्ययनका अनुसार 250 एमएल मिलिमिटर भैँसीको दुधमा 273 क्यालोरिज हुन्छ भने गाईको दुधमा 148 क्यालोरिज हुन्छ। यदि तपाईले राति सुत्दा लामो समयसम्म निन्द्रा नलाग्ने समस्या छ भने एक गिलास भैँसीको दुध पिउनुहोस्। यसले तपाईलाई निन्द्रा लाग्न मद्दत पुग्नेछ। पनिर, खोया, दही, खिरी, घिउ आदि परिकार बनाउनका लागि भैँसीको दुध राम्रो हुन्छ। गाईको दुधमा चिप्लोपना कम हुने भएकाले मिठाई बनाउनका लागि राम्रो हुन्छ।